मर्निङ, नमस्ते सबैजनालाई। तपाईहरुलाई स्वागत छ सिर्जना लामिछाने युट्युब च्यानलमा। मेरो पछाडि ब्याकग्राउन्ड हेर न नानी कति राम्रो। म भर्खरै उठेर करिब करिब 8 बजे उठेर बिहान यस्तो आहा नि सुन्ने हावा, केही खाएनौँ नि हामीले खास भने नि। हामी चाहिँ जाँदैछौँ कहाँ? हेलो गाइज, कहाँ जाने हो? उठेर बोल्न सकेको भए पो, भर्खर त उठेको
कस्तो टाइट भयो त आज त, किन हौ?
होइन, त्यस्तै हो। हामी जाँदैछौँ कृष्णनगर बजारमा सपिङ गर्नलाई। चिनी सिनी के के लिनु पठाउनु भयो आमाले। अब ड्राइभर ऊ हो, उसले चलाउँछ उहीँसम्म, म पछाडि बस्ने मात्रै हो। हजुर बा, के के लिउन छ र?
छैन।
हेलो गाइज भन्नु त, हेलो गाइज भन्नु त,
हेलो
गाइज guys guys guys.
राइट गरी right Right hello right.
ऊ को आयो? हेलो गाइज भन्, हजुरबालाई सिका हेलो गाइज भन्नु।
हेलो गाइस, हेलो गाइस भन्नु यसरी यसरी
त्यो त टाटा हो नै, त्यो त टाटा हो नै,
समझ रहे हो? समझ रहे हो आप?
ना, यस्तो पनि हेलो हो के
यसो त टाटा हो।
त टाटा बाई, टाटा बाई हो न हजुरबा।
होइन, यस्तो हेलो नि।
हामी कृष्णनगर गएर आउँछौँ है हजुरबा, कृष्णनगर गएर आउँछौँ।
किन हो? किन जान्छ
चिनी लिन जाने अरे,
तपाईँले बोलेर नजान
किन भन्छ? ए
किन
उहाँले चलाउनुहुन्छ, उहाँले चलाउनुहुन्छ।
दिने
उहाँले चलाउनुहुन्छ। उता निकाल न, ल हामी गएर आउँछौँ है। Let's see कस्तो छ, म कृष्णनगर बजार देखाउँछु म। हेलो गाइज, हामी लाग्यौँ है कृष्णनगरतर्फ। हेलो गाइज, राम्रोसँग चलाऊँ है, लाइसेन्स छ नि। हेलो गाइज, यहाँबाट राइट हालौँ है। हेलो गाइज, यार सक्दिनँ कि क्या, हिजो त पुरै आठ घुमाइरहेको थियो, ठुलो आठ। सिर्जना पल्टाइदियो मेरो स्कुटी हिजो। अनि कमेन्टमा के दिदी सरी ल, अझ टिकटकको कमेन्टमा हेर न कति छ। ओ अटो अनि यता आऊ, भोक लाग्नु पर्छ। ए अब सास फेर्न हुन्न है। हेलो गाइज, हामी चन्द्रौटा बजारमा छौँ है। यो चन्द्रौटा बजार हो, नयाँ दिन नयाँ भ्लगका साथ होइन। यो चन्द्रौटा बजार हो। नानी तेल पनि हाल्न, तेल हाल्न कहाँ पाइन्छ भन त? पैसा निकाल्न पर्यो पहिला एटिएममा।
तेल यहीँनिर पाइन्छ, के अरे पैसा पनि त्यहीँनिर पाइन्छ।
यता वारिपट्टि छ एटिएम।
यहीँनिर तेल पनि यहीँनिर छ होला।
ए ल ल, त्यही एटिएममा अस्ति हामी भिडियो गराएको त भिडियो गराउनु नदिएको नि त एउटा केटाले। हामी यहाँ तेल पनि हाल्यौँ भन नानी। मैले दाइलाई पैसा पनि मागेँ, सक्छौ नि, स्योर स्योर सर्ट हो नि। धान नसकेको बेला कस्तो मैले टिकटक गरेको भिडियोको चक्करमा ल है। न कृष्णनगर अब म एटिएम पस्नु परेन, किन भन्दा दाइले मलाई पैसा दिनुभयो, म बढी क्युआर गर्थेँ त्यसको जम्मा अहिले गएर तेल न यता पाइने। एटिएम पनि यही थियो, तर ठिकै छ। हामी यहाँबाट ट्याक्क कृष्णनगर लाग्यौँ है त। यो यहाँबाट दाङ, यताबाट यो चन्द्रौटा बजार भयो। हामी लाग्यौँ कृष्णनगर। त्यही हो हाम्रो विमलको बुढी हो कि होइन? कस्तो राम्रो बाटो भाइ, आहा यतातिर त है उहीसम्म यस्तै हो। आमामामामा पैसाभरि उडायो नि त यार मेरो, यहाँ खस्यो पैसा जति। आमा पैसा खसेर भिडियोको चक्करमा के के हुन्छ के के हुन्छ। पैसा झऱ्यो नि दाइ, के मेरै पैसा हो अरूको होइन के रे? त्यसै पैसा जति खसेर यार पर्सबाट उडाएर। हामी चाहिँ ठ्याक्कै कृष्णनगर आइयो, कृष्णको बस पाएको हो होइन। यहाँनिर इलाका प्रहरी कार्यालय पनि रहेछ होइन। अब कृष्णनगर आइयो, अब कहाँनिर कता पाउँछ भन्ने कुरा थाहा छैन। भित्र लान्छिन् नानीले, कता लान्छिन् नानीले चलाइछिन्, कता लान्छौ नानी लैजाऊ। अनि यसो कपडाहरू हेर्नु पर्ला, विमल भाइलाई नि भेट्ने हो पाइयो भने। म उहीँ गर्दै देखाउँछु है कृष्णनगर बजार कस्तो हुन्छ भनेर। अनि हामी ट्रेन हेर्न नि जान्छौँ।
गाइज, हामी चाहिँ के अरे रेल स्टेसनमा आइसकेका छौँ।
यो चाहिँ रेल हो, एउटा यहाँ छ, एउटा उहाँ छ, एउटा त्यहाँ छ।
हामी चाहिँ चिनी उरी किनी उरी होइन यहाँनिर आयौँ। हामी यो कहाँ छौँ भने ठ्याक्कै यहाँनिर त्यो हामी उता हेर्न जाने हो। चिनी किनेर विमललाई उता बोर्डर पास गराएर आएको। अनि त्यसपछि ऊ त्यहाँ जाने हामी फोटो खिच्नलाई हेर्नलाई होइन ट्रेनको लिगमा। अनि त्यसपछि यहाँ पार्किङ रहेछ कि यहाँ राख्यौँ हामीले। तर नेपाली गाडी मेरो मात्रै छ यहाँ, सबै इन्डियन नम्बर। ए रहेछ लुम्बिनी कुनै कुनै त रहेछ। ए रहेछ त, रहेछ लुम्बिनीहरू। अनि यहाँ 20 रुपियाँ लाग्छ अरे। अनि त्यो जति घन्टा राखे नि पर आवर 20 होला मेबी। एउटा दाइले यहाँ भन्नुभयो सबै हिन्दी बोल्दो रहेछ होइन, यो इन्डिया हो क्या। अनि त्यसपछि त्यो दाइले के खोजेको हो भन्नुभयो। हामी अल्ल मल्ल गर्दै हिँड्थ्यौँ कि दिदी बहिनी। कहाँ गयो नानी? टिकट ल्याउन लिनुपर्छ। 20 रुपियाँ। तपाईँ नेपाली बोल्छ? नेपाली आइसी 20। पर्स कहाँ? आइसी नेपाली नै चल्छ? ला नेपाली पैसा चल्दैन अरे क्या?
चल्दैन रे।
अँ
अनि के दिने त?
हँ
यस्तै होइन, कहाँ 5 और हुन्छ?
5 और दो ना,
ए 32 हो के? 32।
30 भइसक्यो।
30 का 18 हुआ ना, आईसी 18 हुआ।
ए भगवान्, 2 रुपियाँ नछोड्ने। 20 रुपियाँ आइसीको, 30 दुना 32, 32 रुपियाँ नछोड्दो रहेछन्। अब हामी गयौँ त्यहाँ फुल हेर्न कस्तो रहेछ हेर्ने। नानी आत्तेर गर्मीमा केही खाएनौँ नि फेरि अहिलेसम्म। यहाँबाट छिर्ने हो कि यिनीहरू?
आमाले के बताउँछ
ए सोधेको म त आइसी पैसा चाहिन्छ अब। लु कहाँबाट दिनु त आइसी पैसा? पर आवर 20 होला क्या। गयौँ है हामीभित्र भिडियो गर्न पाइन्छ कि पाइँदैन थाहा छैन। प्रतीक्षालय, महिला पुरुष, यस्तो ट्रेन स्टेसन। तर फोहोर हुन्छ नि है, सफा छ तर सफा छ। यिनलाई खाना घिन लाग्छ अरे, म त केही पाए त खान्थेँ। यस्तो छ। यी अँ हेर मान्छे दुग्रेको।
हिँड्न लाए होइन?
म चिया त खान्छु नानी यार है।
ल म अहिले हिँड्न लाग्छ, अरे हिँड्न लाग्छ अब।
यहाँ छ के छिन त केही मान्छे दुग्रेको हेर त रेल छुट्छ। हो यहाँ जाने भनेर आएको हामी। यिनले चिया खाना नि दिने। ठ्याक्कै हामी आउने ठ्याक्कै हिँड्ने भएछ। ओ my God. High, किन छोडेर गएको? हेर्दो रहेछ अझ। हेर्न हेरेको तिमीले। आमा कति लामो हो क्या, हेर त।
यो हिँड्ने यति हो यो।
अँ स्पिड यति हो क्या।
ए
यही हो, छोटो हो क्या त, लोकल हो के। हेर अब त्यहाँ मान्छे चढ्छन् अब। इन्डिया आँखामै हामी अहिले आज।
ठिक, म साँच्चैको फिल्ममा जस्तो लाग्यो है, फिल्म हेरेको जस्तो लाग्यो।
हँ ए तिमी फर्स्ट टाइम देखेर हामी त अस्ति चढेको त अनि रातभरि गएको त।
कहाँ?
खत्राङ खत्राङ गोवा। यस्तो छ यहाँको ठाउँ चाहिँ। ओ my God.
ए गङ्गादेखि जाँदा
अँ
चिया यहीँ बिग्रियो।
हुन्थ्यो। अब अर्को हिँडेको नि हेरौँलाई। यो त कहाँसम्म जाला के यो हो नि त? यति ढिलो हिँडेर कहिले पुग्यो होला नानी। यस्तो छ है किशननगरको बजार। यस्तो यस्तो बेच्न हिँड्नु रहेछ ट्रेन स्टेसनमा। कोही कोही यहाँ बसेर ट्रेन हेर्दैछन्, कुरेछन्। ओए के हेरेको? अचेल त कोही कोहीले स्कुटी चलाएर जहाँ भन्यो त्यही पुग्छन्। आफू पछाडि बस्यो हिँड्यो, आनन्द छ।
चाबी कहाँ छ स्कुटीको?
मसँग खोइ कुन आयो अरे फेरि एउटा ट्रेन आउँदै अरे त्यही थिएन। ए ऊ त लामो। ए अँ है कति लामो आउँदो रहेछ। यस्तै हो क्या ट्रेन हिँड्ने भनेको। ट्रेन हेर्न आएको आज हामी, देख्न नपाए जस्तो। तर यहाँ कति मान्छे थिए नानी अघि है, अहिले त पुरै खाली भएछ क्या। ए बा कति मान्छे
तपाईँले अझ सुरुको देख्नु भएन क्या, रोक्ने बित्तिकै टाउको कति छिटो निकालेको
हो र। मान्छे कति हिँड्छ नि त्यतिखेर लोकल।
चल्छ हौ यो।
एउटाले हामीलाई सोधेको होइन के भन्थ्यो अरे।
गोरखपुरवाले गई,
यति मान्छे आउँदो रहेछन् कि राम राम। एकचोटि ट्रेन झर्दा हेर न, ऊ तिनी दाई भाइ रे गोरखपुर गयो हुन्थ्यो।
गोरखपुरवाली गई भन्थ्यो।
हामीले बुझेनौँ हिन्दी। एउटा त गइगएर कुनै कहाँ थियो, एउटा त गइगएर कुनै कहाँ थियो। अघि हामीले त्यहाँ पर गएर सोधेको होइन, हिन्दी त नबुझ्ने कि ए नेपाली त नबुझ्ने कसैले नि।
सी हाम्रो मान्छे नेपाली इन्डिया जाँदा त्यस्तो गरेर आउँछन् होइन?
अँ बिचरा के हेर्छ है
के गर्नु
मान्छे। हामीलाई के भन्न नि केही उता जा भन्न नि सकेको छैन नि। यता आउँथ्यो होला बिचरा। खोइ यत्रो मान्छे आयो कि र कहाँबाट आयो कहाँबाट आयो, हामी त अचम्मै पऱ्यौँ हेर्दा हेर्दै। यत्र मान्छे राम्रो राम्रो कहाँबाट आएन नि यतिका मान्छे। ए बा बाई बाई। ए आत्तिको यो त जोड्ने हो क्या त्यहाँ, उता गएर यता फर्केकोमा जोडिने त्यहाँबाट अगाडि आउने अर्को हिँड्ने त्यस्तै हो के। हामी ट्रेन पनि हेऱ्यौँ होइन, अनि चिनी पनि किनिसक्यौँ। अब गएर यसो केही छ भने हेर्छौँ कपडाहरू, छैन भने हामी घर जान्छौँ। अब नानीले मलाई इन्डियाको चिया पनि खुलाइदिन्, अब ठिकै छ। घरै गएर केही खाम्ला भनेको केही खान पाएन यहाँ, केही नमिठो। हामी यहाँ यो ट्रेनको स्टेसनमा हामी 2 घन्टादेखि घुम्यो अरे होइन, आधी घन्टा घुमेको होइन। यो दाईहरूले के हामीलाई पैसा एकजनाको 260 रुपियाँ लियो के। यो ठाउँमा हामी पहिला पनि आइरहेछौँ, यिनीहरूले हामीलाई छोडेन के। 260 रुपियाँ आइसीको दरले नानीलाई र मलाई यहाँ 520 रुपियाँ, 260, 520 रुपियाँ आइसी लेख यिनीहरूले। हामी नानीले 1000 रुपियाँ दियौँ। यहाँ तपाईँहरू आउँदाखेरि ख्याल गर्नु होला है, यो के छ बोर्डर यो उसमा चाहिँ यो ब्रिजमा आउँदाखेरि भिडियो सिडियो केही पनि नबनाउनु होला। रसिद काटिदिएछ ऊ दुईजनाको, ऊ काटिदिएछ पैसा।
नाम बता नाम। रसीद दे तो। रसीद दिया ना।
रसिद। हामी चाहिँ त्यो भर्याङबाट झऱ्यौँ होइन, यसो ट्रेनहरू यता गएको उता गएको हेऱ्यौँ। त्यसपछि एउटा दुइटा फोटो पनि खिचेको, अनि मैले भिडियो पनि अलिअलि गरेँ कि। अनि त्यसपछि पहिला पहिला पनि हामी जान्थ्यौँ तर पैसा लिनुहुन्थेन। यसपालि चाहिँ पैसा लियो क्या हामीलाई। 520 रुपियाँ आइसकेको त ठुलै रकम हो, 800-900। यस्तो खालको रसिद दिनुभयो। यो के रसिद हो, कहाँको किराय हो कि हो, I don't know होइन। अब त्यहाँको केही रुल्स रेगुलेसन त्यस्तो स्टेसनमा गएर बाहिरी मान्छे गएर त्यसरी फोटोसोटो खिच्न पाउँदैन भने त त्यसको लागि सरी, पहिला थाहा भएन होइन भने हामीलाई 2-3 घन्टादेखि घुम्नु भएको छ भन्थ्यो। हामी चाहिँ त्यस्तै 20-25 मिनट जति घुमेको हो। अब उहाँहरूले त्यस्तो भन्नुभयो, ठिकै छ। अब तपाईँहरूलाई केही थाहा छ भने यसो जानकारी गराउनु त साथीहरू। होइन नानी, हामी कृष्णनगर गएर सपिङ नगरिकन आयौँ कि रिस उठेर त भइहाल्यो। 800 रुपियाँ काट्यो। अनि त्यसपछि होइन 820को 30 35 कति काटेको नि, 820 आइसी पैसा काट्दै कि हामी फेरि यहाँ चनौटा आएर यहीँ सपिङ गर्नु लाग्यौँ कि। हामी यहाँ उहाँ किनेनौँ कि, हामीले यहाँ आएर हामी लुङ्गीहरू यस्तो यस्तो हेरेछौँ होइन। झुल नानी झुल लिएर आऊ एउटा ल। यहीँ आएर सपिङ गर्नु पऱ्यो कृष्णनगर गएर कुर्ता हेर्न गएको त, अनि भइहाल्यो रिस उठायो। अनि हामी फर्केर यहीँ आएर यही दिदीकोमा आएर हेर्ने
यो भरे कुर्ताहरू त यहीँ त राम्रो राम्रो छन् नि, त्यो भुइँयाकोमा किन गएको?
हेर्न दिदी के भयो भने पुलमा घुम्न गएको त्यो ट्रेनको माथि के, हामीलाई त 520 आइसी पैसा काट्यो के
ए
अहिले। हजुर हजुर भयो ए ल ल। अनि त्यसपछि हाम्रो रिस उठेर केही नकिनी हामी 20 किलो चिनी मात्र लिएर आयौँ कि हामी रिस उठेर।
ए अँ,
अनि यहीँ किन्न परेको रहेछ, यहीँ जे नि पाइन्छ कि हाम्रो दिदीको पसलमा यस्तो खतरा।
यहीँ पाइन्छ जे पनि।
अँ कपडाहरू लुङ्गीहरू पनि पाउनु क्या त्यहाँ खासै है। तपाईँहरूलाई के थाहा कि हामी चनौटा आएर फेरि सपिङ गरेर आयौँ भनेर के पाइएन कि यार, उहाँ गएर हामीले भने जस्तो भएन कि होइन। घर आइयो है, घर आइयो। तर अब भन्न पऱ्यो आमालाई, आमा हामीले 800 दिएर आयौँ। नलिनु हुन्छ कि एकछिन चिनी त्यही राख, नलिनु हुन्छ लिनु हुन्छ। हेलो आमा, हामी त आयौँ यतिखेर। अरे आए हाम्रो 800 रुपियाँ ल पुलिसले, इन्डियाको पुलिसले 800 लैदियो। पुलबाट ट्रेन हेर्न गएको थियौँ, अन्त रेल हेर्न गएको थियौँ। त्यहाँबाट त यत्रो 1 घन्टा घुमिस् 2 घन्टा घुमिस् भनेर यहाँ भित्र आएपछि पैसा लाग्छ भनेर लिएर गयो। साँच्चैको लैदिएकै 500 आइसी, 520 रुपियाँ आइसी। नानीले दिएर आयो 1000 रुपियाँ गोजीबाट निकालेर। लैदियो। कस्तो गर्मीमा पानी खाऊँ न। को छ यहाँभित्र? ए फुर्सी के हो, 1 घन्टा भयो है भित्र गएको त। के आइथिएस् र? टाढा चोकमा आएर झुलसुल किनेर आयौँ, झुल लुङ्गीहरू कपडाहरू किनेर आयौँ। अब हामी खाना खान्छौँ, त्यसपछि फेरि साँझ नानी उता स्कुटी सिक्न जान्छन्, 8 बनाउन जान्छन्, त्यसपछि हामी सुत्छौँ एकछिन। अब म भिडियो एडिट गर्छु, त्यसपछि साँझ इन गर्छु। भिडियो कन्टिन्यू छ है अहिले पनि। ओ my God, घाम सनसेट हुन लागिसक्यो होइन, 6 बज्न लागिसक्यो। हामी फेरि हिजो जस्तै आज पनि स्कुटी सिक्न आएछन् उहाँ महानुभावहरू। अनि म चाहिँ यता साथी आएको, फेरि सिकाउने अरे के, म चाहिँ सिकाउने होइन, बारेको सिकाउने होइन, साथी आएको। यो दुईजना छन्, आशा र सकुन। अनि हामी बिहान कृष्णनगर गएर आएर खाना खाएर सुत्यौँ होइन, दिउँसो गर्मीमा त सकिनँ निस्किन। अनि उठ्यौँ, फेरि हाम्रो फुपूहरू आउनुभयो, मेरो माइलो फुपू आउनुभयो, बहिनी आहा। अनि त्यसपछि उहाँहरू घर हुनुहुन्छ। अहिले साँझ फेरि उता कहाँ के के किन्न जाने हो, सपिङ गर्न जाने, छिटो आइज भन्नुभयो। हामी एकछिन यिनीहरूले एकछिन जाम, आशा र सकुन त जाम भनेर फेरि यता सिक्न आयौँ। अनि त्यसपछि उता त भैँसीहरू हेर्न जान्छु म अब। उता कति धेरै भैँसीहरू चराउँदो रहेछ भैयाहरूले। अनिल गाहा मगर फोन आयो भाइ। अनि त्यसपछि म एकचोटि त्यसले हालेको हेर्छु है, हातमा कसरी हाल्दो रहेछ। बन्द गर त। आजभोलि मान्छेले के के एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने नि छिटो भिडियो गर्न रेडी हुन्छ, उठाउन हेल्प गर्नु छैन। एकचोटि ढलायो हो नि त, ए यसले भिडियोमा जोडिए साँच्चै छ।